राष्ट्र चाहिँ खतरामा परेको होइन कि हाम्रो माटो खतरामा परेको छ। राष्ट्र खतरामा छ, त्योभन्दा पनि ठुलो खतरा माटोको छ। माटो बिग्रियो हाम्रो। 50 वर्षमा हामीले हालेको देशी मल, पोटास र युरिया र फङ्गिसाइड, हर्बिसाइड, इन्सेक्टिसाइड, यो तिनवटा कुराले माटै ध्वंस भयो हाम्रो। अब त्यो माटोमा 60 बालीभन्दा बढी लिन सकिएन भने मेरा कुरा होइन नि, एफएओको कुरा। जहाँ इन्टेन्सिभ एग्रिकल्चर हुन्छ, ट्र्याक्टरले, चाहे हाते ट्र्याक्टर होस् चाहे ठुलो ट्र्याक्टर होस्, ले रोप्ने, विकासे हाइब्रिड बिउ छर्किने, देशी मल पोटास युरियाहरू आदि इत्यादि खनाउने र विषादीहरू, केमिकल विषादीहरू, विषादी त पहिले पनि प्रयोग गर्थ्यौँ हामी, निम सिम सबै प्रयोग गर्थ्यौँ हामी, गाईको पिसाब सिसाब सबै प्रयोग गर्थ्यौँ हामी। यो जो केमिकल फर्टिलाइजर छ त्यसले माटोको उर्वरा शक्ति सिद्ध्यायो साथी। त्यहाँ भएको ब्याक्टेरियाहरू, त्यहाँ भएको फङ्गसहरू, त्यहाँ भएको चाहिँ गडेउलाहरू र माउरी, यति भएन भने उत्पादन हुँदैन। अहिले यसले गर्दा अमेरिका त्राहिमाम भएको छ, माउरी मर्दैछ, पोलिनेसनै हुँदैन, पोलिनेसन परागसेचनै हुँदैन, बिउ गेडै लाग्दैन गहुँमा, मकैमा। कतिपय ठाउँमा त हातले गर्नुपर्ने भयो, किन्तु विषादीले माउरीहरू फेरिए, अर्कै भए, मरे, वंशलोप भयो। माटोमा मलबाट जे कुरा टुक्र्याएर मान्छेको लागि काम लाग्ने छ त्यो निकाल्ने ब्याक्टेरिया फङ्गसहरू एउटा पनि छैन। माटोलाई उर्वरा नरम गराउने जो गडेउला छ, दिनको 4 पल्ट तलमाथि गर्छ गडेउलाले र नरम हुन्छ, त्यो पनि सिद्धियो, माटो मऱ्यो। त्यो माटो खाएर कार्बोहाइड्रेट, प्रोटिन अलिकति र केही फ्याट मिल्छ, अरू तपाईँलाई पोषक तत्त्व केही पनि मिल्दैन, तपाईँको गिदीले काम गर्दैन, तपाईँको शरीरले काम गर्दैन र विभिन्न रोगहरू आउँछ। यत्रो ठुलो समस्या छ। किमार्थ यो विषादी प्रयोग गर्नु, देशी chemical poison and chemical fertilizers, they are the worst enemies of the human beings. हाम्रो दिमागी र शारीरिक स्वास्थ्यको लागि अत्यन्त हानिकारक कुराहरू हुन् र इमिडिएट हामीले सरकारले सकेन आफ्नो ठाउँमा के होला, जनस्तरबाट हामीले यो काम गर्नुपर्छ। सब ठाउँमा र सानो स्केलमा गरेर यो हुँदैन। 10 रोपनी 20 रोपनीको क्षेत्रमा गर्नु भएन भने यो हुँदैन। किनभने विषादी छर्केको ठाउँबाट सबै किरा भागेर आउँछन् त्यहाँ र त विष नहालेर ठाउँ खाइदिन्छ। त्यसले त्यत्रो एरियामा मात्र एकचोटि गर्न सकिन्छ र बाबुबराजुले जानेको, बज्यूहरूले जानेको विधि जो छ त्यो विधि अपनाउने हो। यसमा उदाहरणीय काम चाहिँ 2006मा Food and Agriculture Organization of United नेसनले क्युबालाई संसारको पहिलो देश भनेको छ, जुन देशमा अर्ग्यानिक खेती गरेर किसानहरूले विष, देशी मल, देशी विष र पेट्रोलियम पदार्थ, ट्र्याक्टर स्याक्टर केही पनि प्रयोग गर्दैन उनीहरू। 2006मा घोषणा गरेको, 18 वर्षदेखि चलिरहेछ। हामी उहाँहरूबाट सिक्न सक्छौँ। 50 वर्ष अगाडि हाम्रो नेपाल थियो, त्यो सिक्न सक्छौँ। अलिकति सिक्किमबाट सिके हुन्छ, अलिकति भुटानबाट सिके हुन्छ। 10 वर्षमा घोषणापत्रमा उल्लेखित छ नेकपाको, माओवादी केन्द्रको पनि, एमालेको पनि, कि 10 वर्ष देशलाई अर्ग्यानिक बनाउँछु भन्ने। त्यतातिर चाहिँ हामीले अनुरोध गर्नुपर्छ कि त्यता जाऊ। सबभन्दा प्राथमिक चाहिँ महत्त्वको काम हो यो कि नागरिकले विष नहालेको खाना खाउँ, विष नखाउँ।